नमस्ते अनि स्वागत अभिवादन, म सन्तोष भट्टराई। मित्रहरू, आज म यो महेन्द्र राजमार्गको दुम्कीबास सडक खण्डको यात्रा यहाँलाई गराउँदैछु। सडक त के भन्ने, यो होङ्सी सिमेन्टको फ्याक्ट्रीभन्दा अलिकति अगाडि गएपछि जुन दुम्कीबासमा रहेको फलामे आइरन ब्रिज छ, त्यो ब्रिज मेन्टेनेन्सको लागि बन्द गरिएको छ भने डाइभर्ट गरिएर सडकलाई चाहिँ खोलाबाट लगिएको छ र हामी मूल सडक छोडेर यो दुम्कीबास वर पुल जुन जीर्ण भएको थियो त्यो पुल पुनर्निर्माण भइरहेको छ। त्यसको सट्टा बनेको कलभर्ट डाइभर्सनबाट चाहिँ हामी यात्रा गरिरहेका छौँ। ठुला ठुला ट्रकहरू पनि एकदमै कष्टप्रद तरिकाले बाइपास रोड प्रयोग गरेर यतिखेर आवत जावत गरिरहेको हामी देख्न सक्छौँ। यत्रो ठुलो कन्टेनर अनि धेरै लोडेड गाडीहरू अनि फेरि सोही रोडबाट चाहिँ साना प्यासेन्जर भेहिकल्सहरू पनि गुड्न परेको छ। एकातिर धुलोले हेरि नसक्नु छ, अर्कोतिर यो खोलाको जुन बालुवा सहितको माटो भनौँ, यो बालुवैबाट चाहिँ गाडी दौडाउनु पर्ने बाध्यता रहेको छ। सरकारले कहिले बनाउने यो भनौँ न 24 घन्टा खटाएर भए पनि चाँडो चाँडो सेवा दिनुपर्ने ठाउँमा निर्धक्क बसेको छ। बर्खा सिजन सुरु हुन लागिसक्यो। हेर्नुहोस्, 2 पाङ्ग्रेदेखि लिएर 4 पाङ्ग्रे, 4 पाङ्ग्रेदेखि लिएर 10 पाङ्ग्रेसम्म यही धुलाम्य सडकबाट यात्रा गर्नुपर्दछ। अहिले हामीले अगाडि देखिरहेका छौँ प्यासेन्जर बस अपोजिट डिरेक्सनबाट आइरहेको छ। मभन्दा अगाडि कन्टेनर छ, म र कन्टेनरको बिचमा 2 पाङ्ग्रे पल्सर मोटरसाइकल छ। धुलोले देखिने छैन अगाडि। यदि 2 पाङ्ग्रेलाई यी ठुला 4 पाङ्ग्रेले देखेनन् भने के गर्ने होला है? दुर्घटनाको मुखमै रहेर यात्रा गर्नुपर्ने हुन्छ। अझ लामा लामा ठुला ठुला ग्यासका कन्टेनरहरू अनि सिमेन्ट बोकेर हिँडेका ट्रकहरू त कति हो कति अड्किने सडकमा। अहिले हामी हिमपाइपमा जुन बनाइएको अस्थायी पुलबाट अगाडि बढिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यो बर्खामा भेल बगेर बढेर आयो भने यो ढलले, यो हिमपाइपले थेक्न सक्ला नसक्ला, अनि यात्रुहरू लाइफलाइनको रूपमा रहेको महेन्द्र राजमार्गको यो सडक कसरी चल्ला? साना गाडी मात्रै चल्दैनन्, ओभरलोडेड गाडीहरू पनि यही सडक भएर अगाडि बढ्दछन्। अघि भनिहालेँ, प्यासेन्जर बस, 2 पाङ्ग्रे, 10 पाङ्ग्रे अनि ठुला कन्टेनर सबै यही सडक यही रुट भएर गुड्ने गर्दछन्। नेसनल हाइवेमै अफरोडिङको पनि पराकाष्ठा भन्नुपर्दछ यसलाई। मेन सडकबाट खोला, खोलाबाट हिमपाइप, अफरोडिङ, त्यसपछि अलिअलि जङ्गल सफारी पनि हुन्छ। यहाँले देख्न सक्नुहुन्छ यो कन्टेनरलाई एकदमै गाह्रो गरेर अगाडि बढिरहेको छ। ठ्याक्कै कन्टेनर पछाडि म छु। यो मेरो एक्सपिरियन्सले के भन्छ भने यो कन्टेनरको अगाडिपट्टिको ड्राइभर भाग र पुल गर्ने कन्टेनरको ट्रलीको बिचको ग्याप अनि पत्ता स्प्रिङ पत्ताको कारणले गर्दा धेरै लचक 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 हल्लिनु पनि घातक सिद्ध हुन्छ। त्यो भएर ओभरटेक गर्न पनि डर लागिरहेको छ। पछि पछि नै गइरहेको छु म चाहिँ। अगाडिपट्टि फुल्ली लोडेड ट्रक पनि गइरहेको छ। अनि यो जङ्गलको रुखलाई बचाएर दायाँ बायाँ ग्राभेल हालेर यो सडक बनाइएको छ। अहिले भने चाहिँ हामी निर्माणाधीन महेन्द्र राजमार्गको यो नेसनल हाइवे हो। यो सडकलाई गहिराइएको छ। यहाँले दायाँ बायाँ देख्न सक्नुहुन्छ, रिटेनिङ वाल लगाएर हाइटमा घरहरू छ। पहिला यो सडक चाहिँ ती घरहरूको प्यारलली सडक थियो भने अब अहिले चाहिँ सडकलाई अलिक गहिराइएको छ, किनभने पानीको भेल घरतिर नछिरोस्, सिधै खोलामा जाओस् भनेर। तर एक्सट्रिम राइटमा यहाँहरूले हेर्न सक्नुहुन्छ अझ पनि पुर्ने काम र रोलर चलाउने काम भइरहेको छ भने अहिले हामी गुडिरहेको दुई लेनको यो ग्राभेल सडकमा धुलो नउडोस् भनेर पानी हालिएको छ। र यस्तो ओभरलोडेड गाडीहरू आवत जावत गर्ने ठाउँमा यो सानो दुई लेन अनि ग्राभेल रोडको कारणले गर्दाखेरि यात्रा गर्ने यात्रुहरूलाई एकदमै कष्टपूर्ण र कष्टप्रद यात्रा रहेको छ। पानी आइहाल्यो भने गाडीहरू रोकिने अनि यात्रा चाहिँ कठिन हुने, जाम हुने, 10-10 घन्टा जाममा परेँ भनेर जुन यात्रुहरू लेख्छन् त्यो यही एरिया हो।
ढलपल ढलपल गर्दै एकदमै भनौँ न बिस्तार हामी यतिखेर दुम्कीबास बजार एरियातर्फ लागिरहेको छौँ। दुम्कीबास बजार एरियाबाट चाहिँ दाउन्नेको उकालो सुरु हुन्छ, तपाईँहरूले नि जान्नुभएकै हो। यो पुरानो पुल हो, दायाँपट्टि नयाँ पुल बनेको छ। तर यो दुम्कीबासको अहिले माटो ग्रेडिङ गर्ने काम भइरहेको कारणले गर्दाखेरि कालोपत्रे केही देखिँदैन, तर ग्राभेल गरिएको अनि ढुङ्गा बिछाइएको सडक चाहिँ देख्न सकिन्छ। दाउन्नेबाट ओर्लेपछि दुम्कीबास हुँदै हामी काठमाडौँतर्फ लाग्ने हो भनौँ, नारायणघाटतर्फ लाग्ने हो भने यता नारायणघाटबाट हामी बुटोलतर्फ जाँदैछौँ भने दुम्कीबासबाट चाहिँ दाउन्नेको उकालो सुरुवात हुने हो। यहाँहरूले यो कुरालाई मनन गरिदिनु होला। अहिले अगाडिपट्टि यहाँहरूले देखिरहनु भएको छ कुनै कालोपत्रे छैन है, सडक निर्माणाधीन अवस्थामा छ। धुलो नउडोस् भन्नका निम्ति पानी छर्किएको छ, तर त्यो बर्खा अस्ति आएको पानीले सडकको देब्रेपट्टि हेर्न सक्नुहुन्छ, गाडीहरू भाँसिएर टायरहरूको चिन्ह देखिएको छ, खाल्डाखुल्डी देख्न सकिन्छ। अनि यही सडक पार गर्नलाई समय लाग्ने भएको कारणले गर्दाखेरि महेन्द्र राजमार्ग भएर नारायणघाट बुटोल सडक खण्डको यात्रा गर्ने गाडीहरूको गन्तव्यमा पुग्ने समयको टुङ्गो हुँदैन। यदि थोरै मात्रै पनि पानी परेको खण्डमा यो सडक ठप्पै हुन्छ, किनभने यो यति चिप्लो हुन्छ कि यो बाटो ठुला गाडीहरूले ब्रेक लाउँदाखेरि यदि ब्रेक लगायो भने गाडी पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व नाच्न थाल्छ। लोडेड गाडीहरू झन् केयरफुल्ली चलाउनु पर्ने हुन्छ। चालक साथीहरूलाई एकदमै कष्टप्रद तरिकाले यो सडकमा यात्रा गरिरहेको अनुभव बटुल्न पाइयो र मैले पनि यही बटुलिरहेको छु। यहाँले देख्न सक्नुहुन्छ, चाहे ठुला होस् चाहे साना हुन्, गाडीको रफ्तार 10 देखि 20 किलोमिटर पर आवरको दरले मात्रै गाडीहरू गुडिरहेका छन्। अलि स्पिड हाई स्पिड हुने बित्तिकै गाडी उफ्रने अनि दुर्घटना हुन सक्ने, गाडी बिग्रिन सक्ने, चेम्बरहरू भाँचिन सक्ने भएको कारणले गर्दाखेरि चालकहरूले एकदमै बिस्तार स्लोली चाहिँ यो सडकमा यात्रा गराउँदछन्। र यो हिलामे धुलामे सडकमा पनि सुरक्षाकर्मी चाहिँ आफ्नो ड्युटीमा तैनात छन्। यो एउटा गर्व गर्ने कुरा हो। उहाँहरूले के चेक गर्नुहुन्छ, कसो चेक गर्नुहुन्छ त्यतातिर नलागौँ अहिले, तर यो धुलामे बाटोमा पनि उभिएर आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ। हामी दुम्कीबास को यो बजार एरियामा आइपुगेका छौँ। अहिले त के बजार भन्ने, अगाडि एउटा ट्रिपर जाँदाखेरिको धुलो देखिसक्नुभयो। देब्रेपट्टि साइडमा गाडी भाँसिएर तानेर निकालेका टायरका छापहरू देखिरहनु भएकै छ। ट्रक चालक साथीहरूले यहाँ रोकेर गाडीको ब्रेक एकदमै एक्सट्रिम ओह्रालो हुन्छ नि त माथिबाट आउँदाखेरि, त्यो चेक गर्ने ठाउँ पनि हो। उक्लिँदाखेरि पनि स्ट्यान्ड बाई रहेर रिफ्रेस भएर जाने ठाउँ पनि हो। हामी पनि रिफ्रेस भएर अगाडि बढ्नका निम्ति एकछिन दुम्कीबासमा रोकिएका छौँ। हस्त मित्रहरू, आजलाई भ्लग यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? नेपाली सडक चाँडै बनोस्, सडक प्रयोगकर्ताहरूले धेरै दुःख नपाउन्, सरकार पक्षका मान्छेहरू अथवा भनौँ देशका शासकहरू हेलिकप्टर चढेर गुड्छन् उड्छन्, उनीहरूलाई दुःख के हो बुझ्दैनन्। तर साधारण जनताले यो सडक प्रयोग गरेर हिँड्दाखेरि खेपेका दुःखहरू आफ्नै हो भन्ठानेर शासकहरूले चाँडोभन्दा चाँडो सडक बनाइदिउन्, ठेकदारहरूले बनाइदिउन् भन्दै म सन्तोष भट्टराई बिदा चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको सब्सक्रिप्सनले हामीलाई अझ हौसला प्रदान हुन्छ र प्राप्त पनि हुन्छ। बिदा दिनुहोस्। हरेक पल यहाँहरूको शुभ बितोस्। नमस्ते।